हजुर नमस्ते, म एनबी घिसिङ यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियो चाहिँ अरूको दिनको भन्दा अलिकति फरक किसिमको भिडियो मैले ल्याउने प्रयास गरिरहेको छु र आजको भिडियोमा चाहिँ म विभिन्न किसिमले भूमिका बाँधेर सुरु गर्नुभन्दा पनि आजको भिडियोमा चाहिँ सिधै आजको प्रसङ्ग अथवा मैले यो भिडियो किन बनाउँदैछु भन्ने किसिमको विषयमा चाहिँ मैले सिधै म जान चाहन्छु। र तपाईँले देखिसक्नु भएको छ, मभन्दा छेउमा यहाँ एकजना बहिनी हुनुहुन्छ भने यतापट्टि उहाँको चाहिँ बुवा हुनुहुन्छ। उहाँहरूको चाहिँ आज हामी उहाँहरूकोमा आज हामी आइपुगेका छौँ भने उहाँको जुन के कस्तो अवस्था छ, उहाँ चाहिँ हामीले पाएको जुन समाचार, उहाँहरूको चाहिँ जानकारी अनुसार यो नानी चाहिँ एउटा केही समयदेखि अत्यन्तै बिरामी अनि त्यो पनि मृगौलासँग सम्बन्धित रोगले चाहिँ ग्रस्त भएकोले गर्दाखेरि उहाँको चाहिँ अब आर्थिक अवस्था पनि केही हदसम्म विपन्न भएको अथवा अलिकति उहाँले चाहिँ त्यसरी अब खर्च गर्न नसक्ने अवस्थाको कुराहरू पनि हामीसँग जानकारी आएकोले गर्दाखेरि चाहिँ आज हामी उहाँकै कोठामा घरमा यहाँ आइपुगेका छौँ र मैले चाहिँ सिधै उहाँहरूसँग यो जानकारी पनि म लिन चाहन्छु तपाईँहरू समक्ष, ताकि उहाँको के कस्तो रहेछ, कस्तो अवस्था रहेछ भन्ने कुराहरू। नानी तिमीलाई कस्तो छ अनि तिम्रो नाम के हो
डोल्मु तामाङ।
अनि कति वर्षको भयो?
14।
ए, अनि पढिरहेछ?
पहिला पढ्थ्यो, अहिले छैन।
ए, कति दिनदेखि कति महिनादेखि चाहिँ पढाइ छोडेको, किन छोडेको त्यसरी?
किडनी फेल भएर।
कसरी थाहा पायो त तिमीलाई चाहिँ किडनी फेल भयो भनेर? कसले भन्यो अथवा के हुन्छ?
रुगाखोकी लाग्यो।
अनि पहिला चाहिँ रुगाखोकी लागेको, अनि त्यहाँबाट
अनि त्यहाँदेखि चाहिँ आएको म तल।
कति महिना जति भयो नि त्यस्तो रुगाखोकी लागेको?
रुगाखोकी लागेको फागुनदेखि।
त्यो बेलादेखि चाहिँ तिमीलाई रुगाखोकी लाग्यो अनि त्यहाँबाट चाहिँ स्कुल जान सकेन। ए, अनि त्यहाँबाट पछाडि चाहिँ कहाँ हस्पिटलमा गयो कि अनि घरमै सुतेर बस्यो कि त्यो बेला?
घरमै सुतेर बस्छु।
ए, अनि पछि चाहिँ फेरि के बुवाले हस्पिटल लग्नुभयो अनि हेर्नुभयो?
होइन, काकाले लगेको।
ए, काकाले चाहिँ लगेर हेरेपछि अनि त्यहाँबाट किडनीको समस्या रहेछ भन्ने कुरा थाहा पायो तिम्रो हो? ए, अनि बुवाले चाहिँ?
बुवाले यहाँ ल्याउनु भएपछि।
बुवा पनि हुनु। ए, हुन्छ, म उहाँ बुवा हुनुहुन्छ, पीडितको बुवा नै, नानीको चाहिँ बुवा हुनुहुन्छ, उहाँसँगै सोध्न चाहन्छु। तपाईँको परिचय पनि दिनुहोस् न हाम्रो दर्शकहरूको लागि छोटो।
मेरो नाम बिर्गबहादुर तामाङ, सिन्धुपाल्चोक बाह्रबिसे घर होइन।
हजुर।
अनि यो नानीको चाहिँ पहिला के भएको भने अब पहिला स्कुल पढ्दै थियो। स्कुल पढ्दाखेरि चाहिँ सरहरूले भन्थ्यो अब सानो यसो अब नानी के बिरामी भयो, हल्का अब मुखबाट फोक्सरी ब्लड आयो, यताउता कुरा भयो भनिकन सूचना दिनुभयो।
ए ए
अनि त्यो सूचना दिएर चाहिँ यता खारीजावत हस्पिटलमा चेक गर्नु ल्याएको
ए उता गाउँमा, उता बाह्रबिसे?
बाह्रबिसे। अनि चेक गर्दाखेरि चाहिँ ब्लड कम छ, अब यता काठमाडौँ लानु ब्लड हाल्नुको लागि भनेर भन्नुभयो। अन्त नेपाल मेडिकल कलेजमा पहिला चेक गर्यो। चेक गर्दाखेरि चाहिँ अब किडनीमा प्रब्लम देखायो भनेर त्यो डक्टरले अब उ गर्यो।
उता बाह्रबिसेमै त्यस्तो भन्यो, यहाँ आएपछि मेडिकल कलेजबाट?
होइन यहाँ नेपाल मेडिकल कलेज त्यो भन्नुभयो।
ए ए ए अँ
अन्त त्यहाँदेखि नि विश्वास लागेन, हो होइन भन्यो मैले। अनि उता कान्ति लग्यो, कान्तिबाट चाहिँ डाइरेक्ट टिचिङ भर्नु भएको।
अनि त्यो बेला नै दुइटै किडनी फेल भइसकेको रहेछ भन्ने थाहा पाएँ कि?
जो दुइटै फेल भन्दाखेरि के भएको रहेछ भने दुइटै सुकेर गएको भिडियो एक्सरेमा चाहिँ जो नमुना मात्रै छ,
ए ए अहिले भिडियो एक्सरे हामी हेर्न सकिन्छ होला नि, छ होला?
छ भिडियो एक्सरे सबै छ।
हेरौँ न एकैचोटि, तपाईँको डकुमेन्टहरू पनि एकचोटि हेरौँ न कस्तो चाहिँ रहेछ।
भिडियो एक्सरे यसमा छातीको मात्रै छ कि कुन कुन छ सबै यतै छ।
ए, भनेपछि यो सबै डकुमेन्ट चाहिँ यो नानीकै डकुमेन्टहरू?
डक्टरकै हो त्यो
आमामा, धेरै पो रहेछ त यो त। यो एक्सरे भयो होइन?
भिडियो एक्सरे, यो छातीको रहेछ।
यो एक्सरे, यो छातीको। ए, यतापट्टि अर्को पनि एक्सरे रहेछ। अब यो चाहिँ अनि फेरि अब तपाईँहरूले डक्टरलाई फलोअप गरिरहनु भएको छ नि, अहिलेसम्म के कस्तो खर्चहरू कसरी तपाईँहरूले मिलाउनु भयो अनि कति जति गयो त तपाईँहरूको खर्च चाहिँ अहिलेसम्म?
जो अहिले चाहिँ अब बाहिरबाट जोस् अब उता भिडियो मार्फतबाट चाहिँ अब चलिरहेको छ
हजुर हजुर।
अनि पहिलाको त अब नभएर अब गऱ्यो सिधै।
कति जति अहिलेसम्म कति जति खर्च भयो तपाईँहरूले यसरी?
त्यो त अहिले हिसाबै गरेको छैन। अब
होइन, जस्तै मोटामोटी हुन्छ नि, मलाई अब यति लाख 5 लाख जति गयो अथवा 10 लाख जति गयो होला भन्ने किसिमको मोटामोटी चाहिँ के नानीलाई अहिले के थेरापीहरू अथवा कुनै के त्यो ऊहरू गर्नुपर्छ कि कस्तो भइरहेछ?
अहिले हप्ताको दुईचोटि
तिम्रो यहाँ चाहिँ ऊ रहेछ होइन, यो के के गरेको त्यो चाहिँ डायलिसिस
डायलिसिस।
डायलिसिस गर्छ।
गर्दा चाहिँ यहाँबाट गर्ने रहेछ
पाइप छ नि त यसमा,
पाइपबाट, अनि त्यहाँबाट के त्यो भित्रको निकाल्ने पानीहरू,
भित्रको ब्लड बाहिर निकाल्ने, बाहिरबाट भित्र दुईवटा पाइप छ।
ब्लड चेन्ज गर्नुपर्ने के त्यसमा
ब्लड अब कम भयो भने हाल्नुपर्ने, नभएदेखि मिसिनबाट चाहिँ
निकाल।
ब्लड निकाल्ने।
निकाल्ने? अँ
किडनीको लागि किडनीले काम गरेको छैन, अनि त्यो डायलिसिस गऱ्यो भने चाहिँ काम गर्छ अरे हल्का भनेर चाहिँ डक्टरहरूले भन्नुहुन्छ।
अँ अँ ए ए
अन्त हिजो रिपोर्ट पनि ऊ गरेको, अन्त त्यो खै
अँ, यहाँ अर्को एउटा रिपोर्ट पनि रहेछ होइन?
यो त हिजोको रिपोर्ट हो।
हजुर, यो सबै रिपोर्टहरू, यो कागजपत्र नै धेरै रहेछ। अनि अब के गर्ने विचारमा हुनुहुन्छ त अब नानीलाई?
अहिले अब जस अब ट्रान्सफरको प्लानिङमा कुरा यसो चलिरहेछ, अब ट्रान्सफरै गर्नुपर्छ भन्नुभयो। अब औषधिले अब काम दिएको छैन अहिले। औषधि जति अब
औषधि खाइरहेछ कि औषधि खानु नपर्ने रहेछ?
औषधि त सब औषधि खाइरहेछ अहिले, डक्टरको औषधि यतै छ,
कति त्यो सबै औषधि त्यहाँको हो? सबै नानीकै हो त्यो औषधि डोल्मा?
यो पनि अर्को टन्नै छ औषधि, सबै औषधिहरू अहिले
ए, टिचिङ हस्पिटलदेखि सबै यो त धेरै कागजहरू रहेछ। ओहो हो।
टिचिङको नरदेवी सबैको छ औषधि। जस दिनको 12, 13, 14 थरी होला औषधि।
ए, भनेपछि यो चाहिँ त्यो चाहिँ डेली रेगुलर खाइरहेको छ होइन त?
यो बिहान बेलुका 3 टाइम छ, दुई दुई चक्की खाने। अनि हिजो उता टेस्ट गर्नु गएको, जाँदाखेरि चाहिँ औषधिले अब काम गरेको छैन छ, अब डायलिसिस गर्दै गर्नु, अब चारभन्दा चार अलिकता अब ट्रान्सफरको लागि कुरा चलाउने यताउता भन्ने कुरा चाहिँ भएको छ।
ए ए, अनि नानीको आमा चाहिँ कहाँ छ त अहिले?
नानीको आमा छैन,
के बाहिर हो कि अथवा सँगै नभए हो कि?
सँगै नभएको,
ए, कति वर्षदेखि त्यस्तो?
पहिल्यै अर्कोले गएको
ए, कति वर्ष भयो?
भयो, कति 8-9 वर्ष भयो,
ए, भनेपछि नानी सानो हुँदाखेरि नै। तिमीलाई त याद छ आमालाई?
9-10 वर्ष भयो।
आमाको
देखाएको छैन।
माया लाग्छ?
आमाको माया लाग्दैन।
किन?
किन सानोमै छोडेर गयो।
अनि के भन्ने त आमालाई, छोडेर जाने आमालाई के भन्नु छ?
केही भन्नु छैन।
राम्ररी बस्नु होइन, खुसी हुनु भन्नु नि होइन?
मैले देखाएको छैन।
ए ल, यस्तै हो अब व्यवस्था भनौँ भाग्यको होइन। अब कसले कहाँ कसरी बाँच्नुपर्ने, कसरी जीवनयापन गर्नुपर्ने भन्ने किसिमको कुराहरू पनि हुनसक्छ। त्यही भनेर पनि अब यस्तो नाबालक बच्चालाई अब छोडेर जानु त अब राम्रो त पक्कै पनि होइन। तैपनि अब त्यसमा केही कारणहरू होला, अब त्यसमा म जान चाहन्न। अब हाम्रो नानीलाई चाहिँ अब किडनी चाहिँ अब नयाँ दिनको लागि हामीले पहल गरिदियो भने राम्रो हुन्थ्यो होइन त? त्यसो भए कि कस्तो?
त्यसकै लागि हो।
त्यसको लागि चाहिँ कति जति खर्च लाग्ने रहेछ अरे अब?
त्यो मैले यति उति सोधेको पनि छैन। आज जानुपर्ने, अब हिँड्नुको लागि म ठ्याक्क तयार भएको, अन्त सरले कल गर्नु भइहाल्यो, अनि रोकेर बस्यो, नत्र म यो डकुमेन्ट लगेर उता हस्पिटल पुग्नु पर्ने।
ए ए अँ सकेसम्म चाँडो नै तपाईँहरूले चाहिँ यो किडनीलाई चाहिँ ट्रान्सप्लान्ट गरिदिनु भयो भने चाहिँ चाँडै नै राम्रो हुन्छ होला जस्तो लाग्छ। अब हामीले जति सकिन्छ हाम्रो तर्फबाट, हाम्रो सर्कलमा भएको जो जस्तो छ अब त्यो चाहिँ हामीले सहयोग सङ्कलन गर्नको लागि एउटा अभियानको रूपमा पनि थालनी गरौँला। हामीसँग सामाजिक संस्थाहरू जोडेको छ, उहाँहरूलाई हामी चाहिँ रिक्वेस्ट गर्नेछौँ यहाँबाट नै। र पक्कै पनि उहाँहरूले यस्तो यो जुन अवस्था तपाईँहरूको छ त्यसको लागि चाहिँ उहाँहरूले पनि केही न केही हदसम्म सहयोग गर्नु नै हुनेछ भन्ने कुरा हामीले अब विश्वास गरेका छौँ होइन। सकेसम्म हामीले चाहिँ उहाँको सहयोगको लागि चाहिँ यो जुन अहिले भिडियोको स्क्रिनमै उहाँको नम्बर पनि हामी सिधै राख्नेछौँ, ताकि सिधै हाम्रो यो जुन हाम्रो यहाँ बिरामीको बुवा हुनुहुन्छ उहाँसँगै नै सम्पर्क गरेर सिधै सहयोगहरू पनि आर्थिक सहयोग चाहिँ तपाईँहरूले गरिदिन सक्नुहुन्छ। यो अवस्थामा सबैलाई सहयोगको नै अवस्था के अरे आवश्यक पर्न जान्छ। त्यो चाहिँ अहिले मैले यहाँ प्रत्यक्ष रूपमा आएर पनि मैले चाहिँ देखेँ। मैले पनि पहिला चाहिँ अब यो सामाजिक सञ्जालहरूमा देखिरहँदाखेरि हेरेँ, तर अब कतिसम्म सत्य हो अथवा त्यो वास्तविकमा हो कि होइन भन्ने किसिमको कुराहरू मलाई पनि कता कता लागेर आज उहाँकोमा आएर कुराहरू गर्दाखेरि एक किसिमले अत्यन्तै नाजुक अवस्थामा चाहिँ हामीले पायौँ।
नानी एउटा हुन्छ यहाँ सर हुनुहुन्छ, उहाँको पनि त्यति अब कुनै पनि पेसाहरू खासै त्यस्तो कामहरू गर्नुभएको छैन रहेछ। काठमाडौँको ठाउँमा अब खाने बस्नेको खर्चदेखि लिएर कोठा भाडा हरेक चिजहरू आउँछ। अब हरेक दिन चाहिँ के अरे हस्पिटलमा लगेर फेरि उहाँ जानुपर्ने, हस्पिटलको बिलहरू तिर्नुपर्नेदेखि लिएर खर्च धेरै नै भयो भन्ने किसिमको कुराहरू चाहिँ यहाँ उहाँले भन्नुभएको छ। नानीबाट पनि अहिले कुराहरू गरिराखेको छ। नानी अझै पनि राम्रो, एकदम राम्रो नै अवस्था छ, त्यस्तो खासै बिग्रेको चाहिँ अवस्था होइन। यसलाई चाहिँ अब किडनीकै समस्या मात्रै मेन समस्या रह्यो होइन त सर?
मेन भने त्यही किडनी हो काम। अब हाम्रो इन्जिन भन्ने त्यही रहेछ, त्यसले काम नदिएपछि अब डायलिसिस गरिरहनु पर्ने।
त्यो पनि फेरि दुइटै फेल हुनु भनेको त एकदम यो त अन्तिम अवस्था जस्तै भयो नि होइन।
दुइटै दुइटै सुकेर गएको
अब त्यसले गर्दाखेरि अब जति सक्दो चाँडो नयाँ चाहिँ फेर्न सक्यो भने राम्रो हुने भन्ने कुरा चाहिँ डक्टरहरूको पनि निष्कर्ष त्यही नै निस्क्यो अरे र उहाँहरूले पनि त्यही कुराहरू चाहिँ गरिरहनु भएको छ। र उहाँको आफन्तबाट लगभग लगभग त्यो किडनी फेर्नको लागि पनि तयारीमा हुनुहुन्छ होइन त?
छ त्यो पनि।
छ अब, तर खर्चले गर्दाखेरि मात्रै अड्किराखे जस्तो कुराहरू आयो।
अब यहाँ त जाने हो, गएर यसो बुझेर हेर्ने, बुझेर अब डक्टरसँग भेटेर अब केसम्म ऊ हुने रहेछ त्यो अब बुझ्नु पऱ्यो एकचोटि। एक्कासी अब ऊ गरेर त सक्दैन।
हो, ठिकै छ। अब सकेसम्म चाँडो नै नानीलाई ठिक होस् हाम्रो शुभकामना छ। आत्तिनु पर्दैन, कुनै केही भएको छैन, त्यसरी एउटा मनमा चाहिँ अलिकति त्यसरी राख्नु होला, आफूले आफूलाई कमजोर नबनाउनु होला। नानी केही भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई, अथवा के भन्नुहुन्छ, अथवा बुवाले कतिको हेर्नु भएको छ?
बुवाले हेर्नु भएको छ,
माया गर्नुहुन्छ है? ए, अनि कतिको दुख्ने यताउता छ कि छैन अहिले?
गर्नुहुन्छ। दुख्ने डायलिसिस गर्ने ठाउँमा दुख्छ अनि यो फिस्टुला गर्ने ठाउँमा दुख्छ।
फिस्टुला भनेर चाहिँ कहाँ के देखाउ त,
यो घाँटीको पाइप यहाँ साट्नुपर्ने।
हेर्न मिल्छ, देखाउन मिल्छ त्यहाँ?
मिल्छ मिल्न त, यो काटिकन चाहिँ भित्र मिसिन राखेको हुन्छ।
कस्तो? ए, यो बाहिर निकाल्नु न भाइ।
छैन यो
ए, यो भित्र चाहिँ फिस्टुला जस्तो भन्नाले यो
हातले ठ्याक्कै थाहा हुन्छ, यस्तो छाम्दा
ए यहाँ त दौडिरहेको रहेछ मिसिन, मिसिन चलिरहेछ त, भाइब्रेसन दिन्छ।
मिसिन मिसिन हुन्छ।
त्यो बगेको जस्तो रहेछ कि, यो बग्यो, त्यो पानी बग्या पाइपमा बगे जस्तो सुन्दो रहेछ।
त्यो चलेन भने बिग्रेको हुन्छ, त्यहाँदेखि हातै बिग्रिन्छ नि।
यो चाहिँ किन, यो चाहिँ मुटु त्यो मृगौलासँग जोडेको?
जोडेको होइन, यहाँको पाइप सार्नुपर्छ यहाँ अहिले
डायलिसिस
ए अँ
घाँटीबाट, अनि हातमा सार्यो भने चाहिँ अलि राम्रो हुन्छ। अहिले चाहिँ यहाँ धरक छ कि, किनभने यो घाँटीको पाइप त अब यहाँसम्म हालेको हुन्छ, अनि यहाँसम्म हालेकोले अब यो पाइप निक्ल्यो भने त जिउमा भएको ब्लड जति सबै बाहिर निक्लिन्छ।
ए यो रहेछ यता। ए त्यो
यतिसम्म काटेको हुन्छ अनि त्यहाँदेखि यहाँ पाइप हालेको हुन्छ।
ए भनेपछि यहाँदेखि यता त दुख्दैन तिमीलाई?
यहाँ दुख्छ, आजकल चाहिँ सुन्निएको छ।
अँ ए बिचरा है, यस्तो एकदम हेर्नु न, हातै सुनेको चाहिँ छ। यो हात र यो हात हेर्नु त फरकै छ कि, यस्तो छ। भनेपछि एकदमै गाह्रो रहेछ नानीलाई। यो हात बिचरा यसरी कामिरहेको रहेछ, काम्दो रहेछ नि। यो चाहिँ नर्मली काम छ है। ए ल, अब ठिकै छ। हामीले अब धेरै कुराहरू पनि अब गरेर पनि हामी समयलाई खेर नगरौँ, किनभने तपाईँ पनि हस्पिटल जाँदै हुनुहुन्छ। नानीलाई पनि अब हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र हामीले गर्न सक्ने सहयोगहरू केही हामी अब पहल गरेर हामीले पनि प्रयास गर्छौँ। तपाईँहरूलाई अब राम्ररी बस्नु होला, त्यस्तो आत्तिनु भएन। अब यस्तो बिरामीहरू नर्मल्ली मान्छेको एउटा जीवनमा यो कुराहरू भइ नै राख्छन्। हामीले सामना कसरी गर्ने भन्ने कुरा चाहिँ अब मुख्य रहन्छ। त्यसैले गर्दाखेरि के भन्न चाहनुहुन्छ त अरू, अब जस्तै सहयोग गर्ने दाताहरूको लागि पनि योभन्दा अगाडि सहयोग कहाँ कहाँबाट पाउनुभयो त्यो पनि छ कि?
अब सहयोग त अब पाइरहेछ होइन, धेरै धेरै अब धन्यवाद गर्छ अब होइन, देश विदेश भएको अब दाजुभाइ दिदीबहिनीहरूलाई होइन, धेरै राम्रो अब उहाँहरूले पनि हेरिरहेछ सहयोग, अब धन्यवाद जान्छु।
धेरै धेरै धन्यवाद,
एकचोटि नानीले पनि भन्नु नि, हाम्रो सबै सहयोग गर्ने सबै मनकारी मान्छेहरूलाई पनि केही भन्नु अथवा सहयोगको लागि केही भनिदेऊ न ल।
धेरै धेरै धन्यवाद।
अनि भन्नु नि, अब म ठिक भए पनि म चाहिँ ठुलो मान्छे बन्न चाहन्छु, म ज्ञानी बन्न चाहन्छु भनेर भनिदेऊ न ल।
म ठिक भए पनि हजुरहरूलाई देख्न चाहन्छु, भेट्न चाहन्छु।
भविष्यमा म के बन्न चाहन्छु तिमी? पढेर ठुलो मान्छे बन्न चाहन्छु भन्नु नि।
पढेर ठुलो मान्छे बन्न चाहन्छु।
ठिकै छ, एकदमै। अब यो एउटा अवस्थामा हामीले अब धेरै कुराहरू पनि त्यतिको नगरौँ। ल, अब आजको हाम्रो चाहिँ भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुभयो। अब यो जुन अवस्थाहरूले गर्दाखेरि चाहिँ हामीले तपाईँहरू मार्फत यो तपाईँहरू समक्ष यो भिडियो ल्याएका छौँ। सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेर यो नानीको भविष्य हेरेर, उहाँको चाहिँ भविष्य अथवा उहाँको चाहिँ यो जुन अवस्था छ त्यो हेरेर चाहिँ तपाईँहरूले पनि सकेको सहयोगहरू पक्कै गरिदिनुहुन्छ भनेर चाहिँ हामीले आशा गरेका छौँ। र सहयोगको लागि चाहिँ हामीले सिधै उहाँको फोन नम्बर चाहिँ हाम्रो स्क्रिनमा राखिदिनेछौँ र तपाईँहरूले सिधै स्क्रिनमा भएको नम्बरबाट चाहिँ सिधा सम्पर्क गरेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ अथवा हामीलाई पनि सिधै चाहिँ सहयोग जोडेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। त्यो सहयोग हामी सिधै उहाँहरूलाई नै ल्याएर हामी चाहिँ उहाँको चाहिँ एउटा यो जुन किडनी जुन मृगौला जुन चेन्ज गर्दैछौँ, त्यसमा चाहिँ हामी लाग्नको लागि जाँदैछौँ र तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
त्यसरी गर्नु थिएन।
र यो भिडियोलाई चाहिँ सकेसम्म सबैले चाहिँ सेयर गरिदिनु होला, ताकि विश्वभरि नै यो जुन किसिमको जुन जानकारी छ सबैले चाहिँ प्राप्त होस् र जुन सहयोग गर्न चाहने मनकारीहरूले पनि यो भिडियो हेरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।